नेपालमा जनसंख्या वृद्धि दर र प्रजनन दरमा आएको कमीले भविष्यमा संकट निम्त्याउने जनाइएको छ। छिमेकी मुलुक चीनमा जनसंख्याको स्थिर जस्तै नेपालमा पनि अबको दशकमा यस्तो अवस्था आउन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। जनसंख्या नियन्त्रणका लागि विगतका अवधारणा भविष्यका लागि फलदायी हुन नसक्ने भएकाले अबका दिनमा के गर्ने भन्ने उपाय खोज्न ढिलाइ नगर्न हुने तर्क उनीहरूको छ। विभिन्न जात जाति, समुदाय, भौगोलिक विविधता भएको नेपालमा जनसंख्याको वितरण कहाँ कसरी भइरहेको छ, कसको जनसंख्या घटिरहेको छ र कसरी बढाउने भन्नेतर्फ अबको जनसंख्या नीति केन्द्रित हुनुपर्ने जनाइएको छ। नेपालमा मात्रै नभई एसिया अन्य मुलुकहरूबाट पनि प्रजनन दर घटेको छ। नेपालमा वृद्धि दर घटे पनि ऋणात्मक अवस्थामा भने गइसकेको छैन। चीन, जापान, कोरिया, ताइवानको वृद्धि दर भने माइनसमा गएकोले समग्र जनसंख्या नै घटेको अवस्था छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनसंख्या नीतिलाई परिमार्जन गर्ने तयारी समेत गरिरहेको छ र विज्ञहरू जनसंख्या नीतिमा समावेश गर्ने विषयहरूको खोजीमा छन्। जनसंख्याको व्यवस्थापन गर्न मृत्युदर घटाउनुका साथै प्रजनन दर व्यवस्थापन गर्नुपर्ने देखिन्छ। जनसंख्या र विकास सँगसँगै जानुपर्नेमा राजनीतिक दल र सरकारले जनसंख्यालाई बुझ्न नसकेको बताइन्छ। पछिल्लो तथ्याङ्क अनुसार हिमाल र तराईमा भूगोलको तुलनामा जनसंख्याको अवस्था निकै फरक छ। 35% बढी भूभाग रहेको हिमालको जनसंख्या देशको कुल जनसंख्याको 6% मात्र छ। तर हिमालको भन्दा कम 23% भूभाग भएको तराईको जनसंख्या 54% पुगिसकेको छ। छिमेकी मुलुक चीनले देशको जनसंख्या ऋणात्मक अवस्थामा गएपछि बालबालिकाको शिक्षा दीक्षा, पालन पोषण, स्वास्थ्य, रोजगारको प्रवर्धन गरिदिने बाचासहित दुई वा त्योभन्दा बढी सन्तान जन्माउन दम्पतिहरूलाई प्रेरित गरिरहेको छ। एसियन टाइगर भनेर खास गरी हङकङ, सिङ्गापुर, मलेसिया जस्ता देशहरूलाई चिनिन्छ। भारत सबैभन्दा बढी जनसंख्या भएको देश हो भने पाकिस्तान र अफगानिस्तानमा वृद्धि दर बढी छ। बंगलादेशमा घटिसकेको छ। नेपालले वृद्धि दरलाई थप घट्न नदिन जनसंख्या व्यवस्थापनका लागि नीति निर्माणमा प्राथमिकता दिनुपर्ने आवश्यकता देखिन्छ।